फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आनि छिरिङ डोल्मा ज्यूलाई कसले चिन्दैन होला र? साराले चिनेका छौँ। उहाँले आमाको विषयमा यस्तो शब्दहरू भन्नुभएको छ नि, जुन सुन्दाखेरि मन साँच्चै भक्कानिन्छ। एकैछिन उहाँको भनाइ सुनौँ न है, सुन्नुहोस् है।
आमाको शब्द, आमाको बयान कसरी गरौँ, म फेरि भावुक हुन्छु।
हो।
जीवनमा आमा हुनु भनेको साँच्चीकै जिउँदो भगवान आफ्नो जीवनमा हुनु सरी हो।
एकदमै।
जस्तो सुकै दुःख र अप्ठ्यारो अवस्थामा पनि आमाले साथ छोड्दैन। हो, तिमीलाई दुःख हुँदा त उसलाई 100 गुणा बेसी दुःख हुन्छ। हो, तिमी अलिकति खुसी देख्दा आमा हजारौँ गुणा बेसी खुसी भइदिन्छ। जिन्दगीमा भनौँ न, प्रेमिका प्रेम गर्ने आफूलाई मनपर्ने केटीहरूले छोडेर गए पनि नि आमाले कहिले छोड्दैन नि। आमा त एकचोटि मात्र पाइन्छ नि, केटी त आउँछ जान्छ नि है। त्यसैले आमा भनेको चिज जबसम्म साथ छ आमालाई माया यसरी कन्जुसी नगरिकन आमालाई माया पोखाउनु, कहिले भुलेर पनि आ आमा नचाहिने कुरा भन्छ नि कोही कोही, कति कराएको भन्छ नि, त्यसरी झर्केर नबोल्नु, आमालाई माया गर्नु। अनि टाढा टाढा जाँदा विशेष गरेर फोन गरिराख्नु आमालाई। आमालाई हिरा मोती खोज्दैन नि, आमालाई जे मिठो बोली मात्र भइदियो भने, आमासँगै छ भने अँगालो मार्नु, आमालाई माया दिनुमा कहिले पनि कन्जुसी नगर्नु। अनि आमाले दिएको आशिष सधैँ लाग्छ।
एकदमै म तपाईँलाई सम्मान गर्न चाहन्छु आङ छिरिङ डोल्मा ज्यू है। तपाईँले भन्नुभएका यी शब्दहरूले पनि मलाई मनमा एकदमै छोयो हो। वास्तवमा आमा भनेको जिउँदो भगवान, आमालाई सधैँ माया गरौँ होइन, सद्भाव गरौँ, सम्मान गरौँ। यति मिठो शब्द तपाईँले गर्नुभयो होइन, ती शब्दहरू सुन्दै गर्दाखेरि म भावुक पनि भएँ कता कता होइन। वास्तवमा यथार्थ कुराहरू गर्नुभएको छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त दर्शकबिनहरू, आनि छिरिङ डोल्मा ज्यूले भन्नुभएका कुरा? र आमा साँच्चै नै आमा हुनुहुन्छ, आमा जिउँदो भगवान हुनुहुन्छ, आमालाई सबैले सम्मान गरौँ भन्दै तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।